लोकतन्त्र के का निम्ति त? नेपालको राजनीतिमा त लोकतन्त्र के का निम्ति हो भने व्यवस्था त चलिआएको थियो त। ऊ किराँतकालदेखि लिएर राणा राणा हुँदै शाह वंशीय राजतन्त्रसम्म अब मान्छेलाई भित्रभित्र षड्यन्त्र गरेर उसिट्याउने, जालजेल गर्ने, मान्छे जेल हाल्ने, मान्छेको व्यक्तित्व खतम पारिदिने, अनावश्यक अचानक कोही मान्छेहरू नेतृत्वमा आउने, पद प्राप्त गर्ने, यस्तो त चलिआएको थियो त। लोकतन्त्र के का निम्ति त? त्यही षड्यन्त्रकै काम हामीले पनि निरन्तर गर्ने हो भने, जालझेललाई नै राजनीति ठान्ने हो भने, राजनीति भनेको त सचेतनाको आन्दोलन हो, जागरणको आन्दोलन हो। यो सत्यको लागि गर्ने हो राजनीति। ठिक कुरा स्थापित गर्नका निम्ति राजनीति गर्ने भनेर लाग्ने, तर ठिक त गर्दैन गर्ने। सत्य एकातिर छ, कहाँबाट आफ्नो दुनु सोझिन्छ, कहाँबाट मेरो पद सुरक्षित हुन्छ, त्यसका निम्ति जे पनि गर्न तयार हुने भनेपछि त मान्छेले अनि कसरी मान्छ त?